दर्शकबिन नमस्कार। भर्खरै मात्र चितवनको भरतपुर हस्पिटलबाट संसार रुवाउने खबर आएको छ। 21 वर्षे कन्चन तिमल्सिना सधैँका लागि अस्ताए। तपाई हामी माझ अब कहिल्यै नफर्किने गरी अस्ताएको खबर आएको छ। 21 वर्षे कन्चन तिमल्सिनालाई बचाउनको लागि देश विदेशबाट सिङ्गो नेपाली समाज लागि परेको थियो। 21 वर्षे कन्चन तिमल्सिनालाई इलाजमा कुनै कमी आएको थिएन, तर पनि कन्चन तिमल्सिना सधैँका लागि कहिल्यै नफर्किने गरी अस्ताएको दुःखद खबर प्राप्त भएको छ। 63 दिन हस्पिटलमा छटपटाइरहँदा कन्चन तिमल्सिनालाई भेट्न एकपटक पनि 17 वर्षीय अमिषा कमाल फर्केर आएनन्। तर भर्खरै मात्र 63 दिनपछि 21 वर्षे कन्चन तिमल्सिना सधैँका लागि अस्ताएको दुःखद खबर प्राप्त भएको छ। 21 वर्षे कन्चन तिमल्सिना कहिले त सेतो रगतको कमी मात्र हुन्थ्यो भने कहिले त रातो रगतको मात्र कमी हुन्थ्यो। उनी प्यारालाइसिसबाट निकै ग्रसित भएका थिए। मायाकै लागि कन्चन तिमल्सिनाले आफ्नो जिन्दगी लाउनाउ र खाउँ खाउँ भन्ने उमेर अवस्थामा सधैँका लागि संसार छोडेर गएका छन्। दर्शकबिन, माया कति निठुरो हुँदै रहेछ, तर पनि 17 वर्षीय अनिसा कुमाल एकपटक कन्चन तिमल्सिनालाई भेट्न पनि हस्पिटल गएनन्। सामाजिक सञ्जालमा 17 वर्षीय अनिसा कुमाललाई निकै ठुलो टिका टिप्पणी भइरहेको छ भने निकै दोषी पनि ठहर भएकी छिन्। उनको पूर्व प्रेमी हुँदाहुँदै अनिसा कुमालले कन्चन तिमल्सिनाको जिन्दगीमाथि खेलवाड गरेको र उनीसँग मायाको नाटक गरेको र बिहे पनि गरेको सामाजिक सञ्जालमा भिडियो बाहिरिएको पनि थियो। कन्चन तिमल्सिनाको घर परिवारलाई सखाप पार्ने धम्की आएपछि कन्चन तिमल्सिना विष सेवन गर्न बाध्य भएका थिए। 63 दिनपछि कन्चन तिमल्सिना सधैँका लागि तपाई हामी माझबाट अस्ताएको दुःखद खबर प्राप्त भएको छ। दर्शकबिन, कन्चन तिमल्सिनामा कुनै इलाजमा कमी आएको थिएन भने सहयोगी हातहरू पनि दिनको प्रतिदिन अगाडि बढिरहेका थिए र उनको शरीरमा ब्लडको मात्रा कमी हुँदा ब्लड दिनेहरू सहयोगी हातहरू पनि अगाडि बढिरहेका थिए। तर पनि कन्चन तिमल्सिनालाई तपाई हामी कसैले पनि बचाउन सकेन। दैवको लीला लागे झैँ कन्चन तिमल्सिनाले 63 दिनपछि संसार छाडेर गएको दुःखद खबर भर्खरै मात्र प्राप्त भएको छ भने उनको शव पोस्टमार्टमको लागि शव गृह कार्यमा लगिरहेको छ। दर्शकबिन, कन्चन तिमल्सिनाकी आमा रुँदा रुँदै बेहोस अवस्थामा हुनुहुन्छ। छोराको माया 21 वर्षसम्म उहाँको कोखबाट हुर्केको छोरालाई हुर्काई बढाई अब छोराले केही गरी छोराको आशमा बाँच्ने दिनमा आज छोरा नै संसार छाडेपछि कति निठुरी दैवबाटको लीला यतिखेर यो परिवार निकै ठुलो वज्रपातमा गुज्रिरहेको छ भने सिङ्गो नेपाली समाज नै कन्चन तिमल्सिनाको लागि आँखा रसाइरहेको छ। दर्शकबिन, यो निकै ठुलो दुःखद खबर हो। समाजका लागि केही गरौँ भन्ने उमेर अवस्थामा संसार छाडेर जाँदा कसको पो आँखा नरसाउला भन्न सकिँदैन। सबैको आँखा आश रहिरहेको छ भने 17 वर्षीय अनिसा कुमाल कति निठुरी, एक पटकसम्म पनि आफ्नो मायालुलाई भेट्न हस्पिटल गएनन्। अब कहिले पनि हामी तपाईँमाझ कन्चन तिमल्सिना फर्केर आउँदैनन्। 21 वर्ष कनिलो उमेरमा सधैँका लागि अस्ताएको दुःखद खबरले सिङ्गो सामाजिक सञ्जाल नै यतिखेर निकै शोकाकुल अवस्थामा डुबिरहेको छ। दर्शकबिन, सहयोगी हातहरूले दिन प्रतिदिन सहयोग गरिरहनु भएको थियो भने कन्चन तिमल्सिना सधैँका लागि अस्ताएर गएका छन्। भोलि मात्र कञ्चनको शव अन्त्येष्टि गरिनेछ भने सधैँका लागि कन्चन तिमल्सिनाले संसार छाडेर गएको निकै ठुलो दुःखद खबर हो। फेरि अघिल्लो अपडेटमा हजुरमाझ बिदा माग्नेछौँ भन्दै यो भिडियोलाई अन्त्य गर्छौँ। जय नेपाल।